माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। थोरै भए पनि मनमा विचारम, के गर्न आछौ के लानु छ र। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र श्रीमद्भागवत महापुराणको तृतीय स्कन्ध सर्गलीलाको 13औं अध्यायको पाठ कथा लिएर उपस्थित भएकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला। सबैले दिव्य पवित्र प्रातःकालीन सत्रमा विवेक चूडामणिको व्याख्या हजुरहरूले सुन्नुभयो, बडा खुसी लाग्यो, प्रेम प्रणाम गरेँ। अब दिवाकालीन सत्रमा श्रीमद्भागवत महापुराणको मुख्य मुख्य प्रसङ्ग मैले लिएर सधैँ आउने गरेकी छु है। हिजो चाहिँ अलिकति म अस्वस्थता भएको कारणले गर्दा आउन सकिनँ, हजुरहरू पर्खिनुभयो होला, दुःख लागेको छ। जोडिँदै जानुहोस् है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा, अति पवित्र छ। अब यो 13औं अध्यायमा चाहिँ के छ भन्दा भगवानको वराह अवतारको कथा, कसरी भगवानले वराह अवतार लिनुभयो। पहिला म सर्र पाठ गर्छु, म धेरै लामो समय लाइभ बस्दिनँ है, 50 मिनट अथवा 1 घन्टासम्म मात्रै लाइभ बस्छु, त्यति हो। जोडिँदै जानुहोस्। अनि यो च्यानललाई हजुरहरू सबैले सकेसम्म नछोड्नुहोला। यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनु होला, लाइक हुन्छ, सब्सक्राइब भनेर लेखेको छ है, त्यहाँ बटन अङ्ग्रेजीमा लेखाएको छ। अब जान्नेलाई त थाहा, बुझ्नेहरूलाई कि त नबुझ्ने बाबाआमाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि म भन्दैछु। त्यहाँ सब्सक्राइब भनेर बटन दिएको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनु होला, माथि घन्टी बजाइदिनु होला। हैन, सब्सक्राइब भयो भने मेरो भिडियो हजुरहरूको मोबाइलमा सिधै आउँछ, सर्च गर्नुपर्ने छैन। आनन्दसँग हजुरहरूले दिव्य भागवत कथा सधैँ है, शिव महापुराणको मैले कति कथा बताएँ, छुट्यो होला, मेरो सब्सक्राइब नभएका जति भक्तजनहरू हुनुहुन्छ छुट्छ है। महाभारतको मैले 18 पर्व बताएँ, हेर्नुहोस् आदि पर्वदेखि मैले स्वर्गारोहण पर्वसम्मको व्याख्या मैले सुनाएँ है। यस्ता पवित्र कुराहरू छुटिसक्यो, त्यसैले नछुट्नु होला। अहिले अध्याय भानुभक्त रामायणको अरण्यकाण्डका श्लोक वाचन पनि हुन्छ, अति दिव्य दिव्य प्रसङ्गहरू छुट्छ है हजुरहरू जोडिनु भएन भने। त्यसैले म प्रेम प्रणामको साथ भन्छु, मेरो च्यानलमा जोडिँदै जानुहोला। यो च्यानलमा लाइक सब्सक्राइब सेयर गरिदिनु होला, एउटा हरे कृष्ण कमेन्ट पनि लेखिदिनुहोस् है, भगवानको एक नाम कमेन्ट पनि लेखिदिनु होला। अब म पाठतिर लागेँ है त, सुन्दै जानुहोस्। हरि ओम। श्रीमद्भागवत महापुराणम अथ तृतीय स्कन्ध अथ त्रयोदशोऽध्यायः। श्रीशुक उवाच। निशम्य वाचं वदतो मुने पुण्यतमां नृपः भूय पप्रक्ष कौरव्यो वासुदेव कथादृतः। विदुर उवाच। स वै स्वयंभुवः सम्राट् प्रियपुत्र स्वयंभुवः प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुनिः। चरितं तस्य राजर्षिराधिराजस्य सत्तमः ब्रूहि मे श्रद्धानाय विश्वक्सेनाश्रयो ह्यसौ। पाठ सुनेर बस्नुहोला है, भागवतको पाठ नबुझे पनि वेदका मन्त्र हुन्, सुन्दै जानुहोला आनन्दसँग। आँखा चिम्लेर घरमा।
ग्रन्थ छ भने पल्टाएर हेर्नुहोला, पाठ गर्ने अभ्यास बस्छ, सिकिन्छ है। केही सिक्नुहुन्छ भनेर त म लाइभमा आएकी छु, नत्र किन आउनु पर्यो र है। हजुरहरूले पनि केही जान्नुहोस् सिक्नुहोस् भनेर आएकी छु। किताब छ भने यस्तो सस्तो किताब पनि पाउँछ, पाठै पाठ भएको होइन, त्यो किताब ल्याएर राख्नुहोला। अनि म दैनिक पाठ पनि गर्छु, एक अध्याय पाठ सिक्नुहोला है, अभ्यास गर्नुहोला। एउटै मात्रै पाठ आयो भने पनि ठुलो कुरा फाइदा हुन्छ। हजुर सुन्दै जानुहोस् है त। चारौँ अध्यायबाट, चारौँ श्लोकबाट। श्रुतस्य पुंसां सुचरिश्रमस्य नन्वञ्जसा सूरिभिरीडितोरथः तत्तद्गुणानुश्रवणं मुकुन्द पादारविन्दं हृदये सुयेषां। श्रीशुकोवाच इति ब्रुवाणं विदुरं विनीतं सहस्रशीर्ष्णशरणोपदानम्। प्रहृष्टरोमा भगवति कथायां प्रणीयमानो मुनिरभ्यचष्टः। मैत्रेय उवाच यदा सो भार्यया सार्धं जात स्वयंभुवो मनुः प्राञ्जलि प्रणतश्चेदं वेदगर्भमभासतः। तमेकः सर्वभूतानां जन्मकृतिवृत्तिदः पिता तथापि न प्रजानां ते शुश्रूषा केन वा भवेत्। केन वा भवेत्। तद्विधेयि नमस्तुभ्यं कर्मसु शक्तिषु यत्कृत्वेह यशो विश्वागमुत्र च भवेत् गतिः। ब्रह्मोवाच प्रतिस्तुभ्यमहं तात स्वस्तिस्ताद्वा क्षितिस्वां क्षितीश्वरः यन्निर्व्यालिकेन हृदा साधिमेतात्मनार्पितम्। एतावत्यात्मजैर्वीरा कार्यह्यपचितैर्गुरोः शक्त्या प्रमत्तैर्गृहेत सादरं गतमते सरहि। स त्वमस्यामपत्यानि सदृशान्यात्मनो गुणैः उत्पाद्य शासधर्मेण गां यज्ञैः पुरुषं यजः। परं शुश्रूषणं मह्यं स्यात् प्रजा रक्षया नृपः। भगवांस्ते प्रजाभर्तुर्ऋषिकेशो नु तुष्यति। येषां न तुष्टो भगवान् यज्ञलिङ्गो जनार्दनः। तेषां श्रमो ह्यपार्थाय यदात्मा नादृतः स्वयं। यदात्मा नादृतः स्वयं। मनुरुवाच आदेशेऽहं भगवतो वर्तेयामिव सूदन स्थानं तु ह्यानुजानीहि प्रजानां मम च प्रभो। यदोकः सर्वभूतानां मयि मग्ना महाम्भसि अस्या उद्धरणे यत्नो देवदिव्या विधीयतां। मैत्रेयउवाच परमेष्ठितोपामध्ये तथा सन्नामवेक्षगां कथमेनां समुन्नेष्य इति दद्यौ धिया चिरम्। सृजतो मे क्षितिर्वार्भिः प्लाव्यमानारसां गता अथात्र किमनुष्ठेयमस्माभिः सर्गयोजितैः यस्याहं हृदयादासं स ईशो विदधातु मे। इत्याभिध्यायतो नासा बिभरात् सहसा नगः वराहते तोको निरगादङ्गुष्ठपरिमाणकः। दङ्गुष्ठपरिमाणकः तस्याभिपश्यतः स्वस्थ क्षणेन किल भारतः। गजमात्र प्रवृद्धे तदद्भुतमभून्महदे। मरीचि प्रमुखैर्विप्रैः कुमारैर्मनुमुनुना सह दृष्ट्वा तत्सौकरं रूपं तर्कयामास चित्रथा। किमेतत्सुकरव्याजं सत्यं दिव्यमवस्थितम् अहो बताश्चर्यमिदं नासाया मे विनिश्रितम्। दृष्टोऽङ्गुष्ठशिरो मात्र क्षणाद् गन्नशिलासमः अपि स्विद् भगवानेष यज्ञो मे खेदयन्मनः। इति मीमांसतस्तस्य ब्रह्मणः सहसूनुभिः भगवान् यज्ञपुरुषो जगर्जागेन्द्रसन्निभः। ब्रह्माणं हर्षयामास हरिस्तां स द्विजोत्तमान् स्वगर्जितेन ककुभ प्रतिसोनयता विभो। निशम्यते घरितं सुखे दक्षयिष्णु मायामयसूकरस्य जनः तपसत्यनिवासिनस्ते त्रिभिः पवित्रैर्मुनयो गृणन् स्मः। तेषां सतां वेदवितानमूर्तिर्ब्रह्मावधार्यात्मगुणानुवादं विनद्य भूयो विबुधोदयाय गजेन्द्रलीलो जलमाविवेशः। उक्षिप्तवालः खचरः कठोरः सटा विधुन्वन् खररोमसत्वगे पुराहता प्रसितदंष्टैक्षा ज्योतिर्भवासे भगवान् महीन्द्रः। घ्राणेन पृथिव्या पदवीं विजिघ्रन् क्रीडोपदेश स्वयमध्वराङ्गः। करालद्रंष्टोऽप्यकरालदृग्भ्यामुद्वीक्ष्य विप्रान् गृणतो विशतकम्। सवज्रकूटाङ्गनिपातवेग विशीर्णकुक्षिस्तनयन्नुदन्वान् उत्सृष्टदीर्घोर्मिभुजौरिवार्तः चुक्रोश यज्ञेश्वर पाहि मेति।
खुरै छुरैपैर्दरयंस्तदापः उत्पारपारं त्रिपरुरसायं दधरसकां तत्र शुश्रुक्रे यां जीवधानीं स्वयमभ्यधत्तः। स्वदंष्ट्रयोद्धृतमहीं निमग्नां सौत्थितसंरुरुचेरसायः। तत्रापि दैत्यं गदया पतन्तं सुनावसन्दीपिततीव्रमन्युः। जघान रुन्धानमसह्य विक्रम सलिल एवं मृगराडिवाम्भसि। तद्रक्तपङ्काङ्कितगण्डतुण्डो यथा गजेन्द्रो जगतीं विभिन्दन्। तमालनीलं सितदन्तकोट्याक्षमामुत्क्षिपन्तं गजलीलयाङ्गः। प्रज्ञाय बद्धाञ्जलयोऽनुवाकैर्विरिञ्चि मुख्या उपतस्थुरीशं। ऋषय ऊचुः। जितं जितं ते जितयज्ञभावना त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोमगर्तेषु निलुल्युरध्वरास्तस्मै नमः कारणसूकराय ते। गजेन्द्र, यो वराह अवतार भगवानको स्तुति है, कति राम्रो हेर्नुहोस् त, सुन्दै जानुहोस् है। रूपं तवैतन्ननु दुष्कृतात्मना दुर्दर्शनं देव यदध्वरात्मकं छन्दांसि यस्य त्वचि बर्हिरोमा स्वाज्यं दृशि त्वङ्घ्रिषु चातुर्होत्रम्। स्रक्तुण्डासितिस्रुवैशनाशयो ऋणोदरे चमसः कर्णरन्ध्रे प्रासित्रमास्ते ग्रसनी ग्रहास्तु ते यच्चर्वणते भगवन्नग्निहोत्रम्। दीक्षानुजन्मोपसदः शिरोधरं त्वं प्रायिणयोदयनीयद्रंष्टः। जिह्वा प्रवर्ग्यस्तव शीर्षकं क्रतो सत्यावसथ्यं सतयो सवोहिते। सोमस्तुरेता सवनान्यवस्थिति संस्था विभेदास्तव देव कथा तव। सत्राणि सर्वाणि शरीरसन्धिस्त्वं सर्वयज्ञक्रतुरिष्टिबन्धना। नमो नमस्तेऽखिलमन्त्रदेवता द्रव्याय सर्वक्रतवे क्रियात्मने। वैराग्यभक्तामजयानुभावितज्ञानाय विद्यागुरवे नमो नमः। द्रंष्टाग्रकोट्या भगवंस्त्वया धृता विराजते भूधर भूषभूधरा। यथा विनान्नि सरतो दता धृता मतङ्गजेन्द्रस्य सपत्रपद्मिनी। त्रयीमयं रूपमिदं ससौकरं भूमण्डले नाथ दत्ताधृतेन ते चकाते शृङ्गो ढगनेन भूयसा कुलाचलेन्द्रस्य यथैव विभ्रम। संस्थापयिनां जगतां सतस्थुषां लोकाय पत्नीमसि मातरं पिता। विधेम चास्यै नमसा सह त्वया यस्यां स्वतेजोऽग्निमिवारणाद् वदा। कश्रद्दधीतान्यतमस्तव प्रभो रसां गताया भुव उद्विबर्हणं। न विस्मयोऽसौ त्वयि विश्वविस्मये यो माययेदं सृजेति विस्मयम्। विधुन्नता वेदमयं निजं वपुर्जनस्तपः सत्यनिवासिनो वयम्। सटाशिखोदुद्भूतशिवाम्बुबिन्दुभिर्विमृज्यमाना भृशमीश पावितः। स वै बत भ्रष्टमतिस्तवै सति यः कर्मणां पारमकपारकर्मणा। यद्योगमाया गुणयोगमोहितं विश्वं समस्तं भगवन् विधेहिसम्। मैत्रेय उवाच इत्युपस्थीयमानोऽसौ मुनिभिर्ब्रह्मवादिभिः सलिले स्वखुराक्रान्ता उपधत्तावितावनिं। स इत्थं भगवानुर्वि विष्वक्सेनः प्रजापतिः रसाया लीलयो ननीतामप्सुन्यस्य ययौ हरि। य एवमेतां हरिवेधसो हरे कथां सुभद्रां कथनीयमायिनः। शृण्वीत भक्त्या श्रवयेत वोसतीं जनार्दनोऽस्याशु हृदि प्रसीदति। तस्मिन् प्रसन्ने सकलाशिषां प्रभौ किं दुर्लभं ताभिरलं लवात्मभिः। अनन्यदृष्टा भजतां गुहाशयः स्वयं विधत्ते स्वगतिं परः परां। को नाम लोके पुरुषार्थसारवित् पुरा कथानां भगवत् कथासुधाम्। आपीयकर्णाञ्जलभिर्भवापहा महो विरज्येत विना नरेतरम्। महो विरज्येत विना नरेतरम्। हरि ओम तत्सत्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे त्रयोदशोऽध्यायः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कति राम्रो पाठ हेर्नुहोस् त, यति दिव्य छ यो भागवतको प्रत्येक श्लोक है, कुनै पनि श्लोक छोड्न लायक छैन हजुर। यति दिव्य छ, यति दिव्य छ। 18,000 श्लोक, त्यति महत्त्वपूर्ण छ है। भागवतको नबुझे पनि हैन, बुझ्न त संस्कृत सबैलाई आउँदैन, गाह्रो विषय हो, तैपनि सुन्यो, नबुझ्दै र सुन्यो भने पनि बडा कल्याण गर्छ हजुर। पितृ उद्धारको लागि आफ्ना हैन अगतिमा परेका आफ्ना कुलहरू पितृहरू छन् भने पनि यो भागवत पाठले तार्छ भनेको छ नि त हैन। यो भागवत त त्यस्तो धुन्धुकारी जस्तो पापी, त्यस्तो पिशाच भएको, प्रेत भएको त्यस्तो धुन्धुकारीसम्म तरेको छ। यो पवित्र भागवत ग्रन्थ मैले हजुरहरूमाझ लिएर आएकी छु। यो पाठ है, पाठ श्रवण गर्नुभयो, बडा खुसी लाग्यो, प्रेम प्रणामको साथ मैले भने। अब आयो यसको अर्थ है, यो यसले के भन्न खोज्यो त। अब मैले जुन पाठ गरेँ त्यसैको व्याख्या म बताउँछु, जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला। यस्तो दिव्य अवसर यो भगवान्ले हामीलाई दिनुभएको यो मानव चोला भनेको एउटा उपहार हो हजुर, यसको सदुपयोग गर्नुपर्छ। हामीले एक सेकेन्ड पनि खेर नफालिकन भगवानको निमित्त, आफ्नो आत्मा आफ्नो कल्याणको निमित्त के गर्दा हुन्छ, हर समय सावधान भएर यसरी भागवत ग्रन्थ जुनसुकै पुराण होस्, जुनसुकै महाभारत होस्, गीता होस्, उपनिषद होस् हैन, बिहान म विवेक चुडामणि बताउँछु नि एक घन्टा, जोडिनुहोस् है बिहान 7 बजेदेखि जहिले पनि हजुरहरूलाई जानकारी पनि दिइराखेकी छु। अब अहिले यो चाहिँ वराह अवतारको कथा, यो सत्सङ्ग हो मेरो स्वाध्याय हजुर। समय म एक सेकेन्ड पनि कहिले खेर हाल्दिनँ। म जति बेलासम्म निद्रा लाग्दैन, आलस लाग्छ, तबसम्म म भागवत यस्तै ग्रन्थहरू अध्ययन स्वाध्यायमै लागिराखेकी हुन्छु। यसै गरी समय व्यतीत होस् हामी सबैको है। भगवान्ले हेर्नुहुन्छ, समय मैले दिएको थिएँ, यत्रो समय केमा खेर हालिस्, त्यतिखेर माग्नुहुन्छ हामी त जाने बेलामा माथि हजुर। त्यही भएर भगवान्लाई मैले समय सबै बुझाउन सक्यौँ भने मर्ने बेलामा डर लाग्दैन हजुर, मर्न डराउनु परेन अनि है। मर्नदेखि त डर लाग्छ नि हजुर, यस्तो संसार छोडेर कसरी जानु भनेर होइन। अब यो पहिलो अवतार नै हो वराह अवतार। वराह भनेको, वर भनेको श्रेष्ठ, अह भनेको दिन, श्रेष्ठ दिन, पवित्र दिन। हामीले के गर्दाखेरि चाहिँ दिन पवित्र हुन्छ त भन्दा हाम्रा सम्पूर्ण इन्द्रियहरू भगवानमा समर्पित गरेका छौँ भने त्यो दिन श्रेष्ठ दिन हो। यहाँ भनेको छ नि त भागवतको अष्टम स्कन्धमा, नवम स्कन्धमा अम्बरीश राजा हुनुहुन्थ्यो, हेर्नुहोस् है। सबै मनः कृष्ण पदारविन्द वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सते कथोदय भनेको छ नि त। यी हात मन भगवानमा लगाउनु, हात केमा लगाउने? भगवानको मन्दिरमा झाडु लगाउन लगाउने, भगवानले हात दिनुभएको छ भने। श्रुतिं चकाराच्युत सते कथोदय, कान चाहिँ भगवानका मिठा मिठा सत्य कथा कीर्तन श्रवण गर्नको लागि हो हजुर। हामीले कान केमा लगायौँ? प्रत्येक इन्द्रिय भगवानमा समर्पित भएर भगवानकै विषयमा लगाउनु नै प्रेम हो, भक्ति हो। अब वराह अवतार भनेको के रहेछ, कसरी वराह अवतार भएको रहेछ, यो कथा विशद व्याख्या छ। म यो 13औं अध्यायमा है हजुरहरूलाई म सुनाउँछु, सुन्दै जानुहोला। अब यो 13औं अध्यायमा सुखदेव महाराजजीले महाराज परीक्षितलाई बताउनुभयो, हे राजन सुन, कथा भन्दै गर्नु भने भएका मुनि मैत्रेयजीबाट, यो चाहिँ तृतीय स्कन्ध चाहिँ मैत्रेयजीले विदुरजीलाई पनि बताउनु भएको कथा हो है। मैत्रेयीले विदुरजीलाई पनि बताउनु भएको छ। मैत्रेयजीबाट भगवान सम्बन्धी पुण्यमय कथा सुनेर भगवान वासुदेवका कथामा अत्यन्त आदर गर्ने विदुरजीले फेरि सोध्नुभयो हैन। विस्तृत भगवानका लीला सुन्दै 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 जानुभयो मैत्रेय गुरुबाट। अनि भगवान कथामा अत्यन्त चासो राख्ने, भगवानको कथा सुन्नको लागि जो पाए त्यहीलाई मन लाग्दैन हजुर। किनभने धेरै जन्मको अगाडि महात्म्यमै भनेको छ नि त, धेरै जन्मको पुण्य जन्मान्तरे भवेत् पुण्य तस्मा भक्ति भनेको छ। धेरै जन्मको पुण्य उदय भएपछि मात्रै भगवानको कथा सुन्न मन लाग्छ, भगवानको कथा मिल्छ, भागवत कथा मिल्छ है। अनि पुण्य थियो, अघिल्लो जुनीको धर्मराज चाहिँ विदुरजी बन्नुभएको थियो। अनि वासुदेवको कथामा अत्यन्त आदर गर्ने विदुरजीले फेरि प्रश्न गर्नुभयो। विदुरजीले भन्नुभयो, हे भगवान, हे मुनिवर, हे गुरुदेव, हे मैत्रेयजी, ब्रह्माजीका प्यारा छोरा र उहाँ स्वयम्भू राजा मनुले प्यारी पत्नी शतरूपालाई पाएर त्यसपछि के के गर्नुभयो त हैन? स्वयम्भू मनुले शतरूपालाई पाएर के के गर्नुभयो त, के के काम भयो त, यी कथा सुनाउनुहोस् भनेर विदुरजीले मैत्रेय गुरुसँग प्रश्न गर्नुभएको छ।
हे सज्जन श्रेष्ठ, पहिला सम्राट राजर्षि स्वयम्भू मनुको जीवन वृत्त श्रद्धालु मेरा लागि बताउनुहोस्। पहिला स्वयम्भू मनुको जीवन वृत्त, जीवनी हैन, कुनै पनि कुराको जीवनी इतिहासदेखि हामीले बुझेन भनेदेखि हामीलाई ज्ञान हुँदैन हजुर। जुनसुकै कुराको पनि जीवनी, जीवनी भनेको जन्मेदेखि अन्त्यसम्मका सम्पूर्ण कुराहरू बुझ्यो भने त अनि उसको विषयमा छर्लङ्ग हुन्छ। त्यसैले भगवान् श्रीकृष्णको प्राकट्यदेखि भगवान् धाममा जानुभएसम्मको लीला छ नि त दशम स्कन्धमा, होइन र? महाराज परीक्षितले नि त्यसै गरी सुन्ने इच्छा गर्नुभएको थियो। त्यही कथा यहाँ बताउनुहोस् भनेर विदुरजीले मैत्रेयजीसँग चाहिँ स्वयम्भू मनुको सम्पूर्ण जीवन वृत्तान्त बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। उहाँ राजा भगवान्का भक्त हुनुहुन्थ्यो। स्वयम्भू मनु चाहिँ भगवान्का प्यारा भक्त हुनुहुन्थ्यो। यो प्रसङ्ग मलाई बताइबक्सोस् न भनेर विदुरजीले मैत्रेयजीसँग प्रश्न गर्नुभयो। विद्वानहरूले बताए अनुसार मानिसहरूले नै धेरै परिश्रमपूर्वक वेदादि शास्त्र पढ्नुको मुख्य प्रयोजन है। विद्वानहरूले बताए अनुसार मानिसहरूले धेरै परिश्रमपूर्वक वेदादि शास्त्र पढ्नुको मुख्य प्रयोजन भक्तहरूको हृदयभित्र भगवानको चरण कमल छ। भक्तहरूको हृदयभित्र के छ? भगवानको चरण कमल छ। त्यस्ता भक्तहरूको गुण श्रवण गर्नु नै हो है, गुण श्रवण गर्नु नै हो। वेदादि शास्त्रको प्रयोजन के रहेछ भन्दा भगवानका चरण कमल साथ हृदयमा रहेका भक्तहरूले त्यो उहाँको गुण श्रवण गर्नु, भगवानको विषयमा गुण श्रवण गर्नु चाहिँ प्रयोजन हो। यस्तो भनिरहनुभएका भगवानको चरणका सेवक र अत्यन्त नम्र विदुरजीलाई भगवानको कथा भन्न प्रेरित गरिरहनुभएका मैत्रेयजी बडा खुसी हुँदै भन्नुभयो। मैत्रेयजीले है, मैत्रेयजी बडा धेरै खुसी भएर विदुरजीलाई भन्नुभयो, यस्तो जिज्ञासु भयो भने गुरुलाई पनि ज्ञान दिन बडा आनन्द आउँछ हजुर। शिष्य कस्तो हुनु पर्यो? विदुर जस्तो। गुरु कस्तो हुनु पर्यो? मैत्रेय गुरु जस्तो। शिष्य कस्तो हुनु पर्यो? परीक्षित जस्तो। गुरु कस्तो हुनु पर्यो? शुकदेव जस्तो। कति आनन्द आउला हजुर कथामा है। यहाँ हेर्नुहोस्, जुन समयमा, अब यहाँ भन्नुहुन्छ मैत्रेय गुरुले, हे विदुर सुन, जुन समयमा स्वयम्भू मनु आफ्नी पत्नी शतरूपाका साथ उत्पन्न हुनुभयो, एकैचोटि उत्पन्न हुनुभयो नि त, ब्रह्माजीको शरीर दुई भाग भएर आधी भाग स्वयम्भू मनु, आधी भाग शतरूपा हुनुभयो। त्यस समयमा उहाँले हात जोडेर प्रणाम गरेर ब्रह्माजीसँग यस्तो भन्नुभयो, एकमात्र तपाईँ नै सम्पूर्ण प्राणीहरूको रचना गर्ने र जीविका प्रदान गर्ने पिताजी हुनुहुन्छ, तर पनि हामी पुत्रहरूद्वारा तपाईँको सेवा कुन साधनबाट होला है। उत्पन्न हुनुभयो त्यस समयमा हात जोडेर ब्रह्माजीलाई यस्तो भन्नुभयो स्वयम्भू मनुले, एकमात्र तपाईँ प्राणीहरूको रचना गर्ने हैन, जीविका प्रदान गर्ने, जीविका प्रदान पनि गर्ने हो नि त, सारा सृष्टि ब्रह्माजीले गर्नुभयो हो, तर पनि हामी पुत्रहरूद्वारा तपाईँको सेवा, हामी पुत्र भयौँ, हे ब्रह्मदेव हजुरको सेवा कुन तरिकाले गर्ने होला, कुन साधनबाट गर्ने होला, आफ्नो पिताजीको सेवा कुन साधनले गर्ने होला, सबै सोध्नुभयो। कसले? स्वयम्भू मनुले ब्रह्माजीसँग है। यो कुरो मैत्रेय गुरुले विदुरजीलाई बताउनु भएको छ। हे पूज्य पिताजी, है विदुरजी के भन्नु स्वयम्भू मनुले, हे पूज्य पिताजी हजुरलाई प्रणाम छ, नमस्कार छ। हामी मनु र शतरूपाले गर्न सक्ने कर्ममध्ये तपाईँको सेवा जो छ त्यो बताउनुहोस् है। स्वयम्भू मनु र शतरूपा हामी दुवैले जुन गर्न सक्ने कर्म, हजुरको जुन सेवा छ त्यो सेवा हामी गर्छौँ, त्यो बताउनुहोस्, कुन सेवा गरौँ हजुरलाई। यस्ता छोरा आजकल जन्मेलान् त कलिकालमा हजुर, हेर्नुहोस् कस्ता सन्तति छन् पहिला पूर्वकालमा। अनि सोधे, अनि जुन काम गरेर सर्वत्र संसारमा कीर्ति अनि परलोकमा परम सद्गति प्राप्त होस्, जुन कर्म गरेर संसारमा कीर्ति पनि होस् अनि परलोकमा सद्गति पनि प्राप्त होस्, त्यस्तो कर्म हामीलाई भन्नुहोस् भनेर स्वयम्भू मनु र शतरूपाले भन्नुभयो, प्रश्न गर्नुभयो। कसलाई त? ब्रह्माजीलाई है। मैले सरल तरिकाले बताइराखेको छु, हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन कमेन्ट बक्समा लेख्नुहोला। त्यति नै बुझ्नु भएन भने अलिकति म्यासेन्जर मेरो फेसबुक पेज छ है, गार्गी चौलागाई पेजमा जोडिनु होला, त्यहाँ फलो गर्नुहोला र म्यासेज छोडिदिनु होला, म फुर्सदको समयमा रिप्लाई गर्नेछु है। नजानेका कुराहरू त्यसको लागि हो हजुर मेरा यी सबै जति च्यानलहरू छन्, हजुरहरू सबैजना ढुक्क भएर जोडिनु होला। नजानेका सन्देह, मैले जानेको कुरा मै बताउँछु, यदि मैले पनि नजानेका कुराहरू छन् भने मेरो गुरुदेवसँग प्रश्न गरिकन सोधिकन म हजुरहरूलाई बताउँछु। शास्त्रबाट पनि खोजेर भए पनि म हजुरहरूलाई बताउने प्रयास गर्छु है, जोडिँदै पनि जानुहोस्।
अब यहाँ ब्रह्माजीले भन्नुभयो स्वयम्भू मनु र कसलाई त शतरूपालाई। हेर्नुहोस् है, पृथ्वीका मालिक हे बाबु, पृथ्वीका मालिक हे बाबु, तिमीबाट म प्रसन्न छु, प्रसन्न छु। तिमी दुईको कल्याण होस्, तिमीहरूको कल्याण होस्, किनभने निष्कपट चित्तले मलाई आज्ञा दिनुहोस्, निष्कपट चित्तले मलाई आज्ञा दिनुहोस् भने आफैले आत्मसमर्पण गर्यो है, आफै आत्मसमर्पण गर्यो, निष्कपट भावले, कुनै कपट नराखिकन जुन आत्मसमर्पण गर्यो, आत्मसमर्पण हुनुपर्छ है। त्यही भनेको छ नि त भगवद् गीतामा पनि त भगवान् कृष्णले के भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमीले जानेको सबै धर्म छाडेर पहिला मेरो शरणमा आऊ, पहिला भगवानको शरणमा नपरिकन जेसुकै कर्म गरौँ त्यो पापमय हुन्छ। हजुर, हामीमा केही न केही त्रुटि भइहाल्छ अनि त्यो त्रुटिको फल भोग्न फेरि जन्म लिनुपर्छ। त्यसै कारण शास्त्रले पहिलो मुख्य भनेको चाहिँ भगवानमा शरण पर्नु नै भनेको छ है। यी कुरा पनि बुझिराखौँ। अनि हे वीर श्रेष्ठ छोराहरूले ईर्ष्याको भाव नराखिकन, कुनै पनि ईर्ष्याको भाव नराखी सावधान भई शक्ति अनुसार आदरपूर्वक माता पिताको उपदेश मान्नुपर्छ। हेर्नुहोस् है, छोराहरूले आफ्ना सन्ततिहरूले के गर्नुपर्छ, ईर्ष्याको कुनै पनि भाव नराखिकन सावधान भएर शक्तिपूर्वक आदरपूर्वक पिता माताको उपदेश मान्नुपर्छ। यति सेवा माता पितामा अवश्य नै गर्नुपर्छ। यति सेवा जुन सेवा भाव छ माता पितामा अवश्य नै गर्नुपर्छ। मेरा प्यारा पुत्र, तिमीहरू गुणहरूद्वारा आफू जस्तै सन्ततिहरूलाई यी शतरूपा रानीमा उत्पन्न गरेर धर्मपूर्वक पृथ्वीलाई शासन गर, हैन, सन्तान उत्पादन गर भन्नुभयो हैन। तिमीहरू जस्ता छौ त्यस्तै सन्तान उत्पादन गरेर धर्मपूर्वक यो पृथ्वीलाई पालन गर। ब्रह्माजीको काम त सृष्टि विस्तार गर्ने हो हजुर। अनि ती स्वयम्भू मनु र शतरूपालाई पनि सृष्टि विस्तार गर भनेर आज्ञा दिनुभयो ब्रह्माजीले है। अनि विभिन्न यज्ञद्वारा भगवान श्रीहरिको आराधना गर। ल, यहाँ त ब्रह्माजीले पैसा कमायो भन्नुभयो त, जागिर खायो भन्नुभएको छ त। हेर्नुहोस् न, आफ्ना सन्ततिहरूलाई के भनेको छ भागवतले भने हेर्नुहोस्, भागवतको पञ्चम स्कन्धमा के भनेको छ, यदि पिता भएर आफ्ना सन्तानलाई ब्रह्मज्ञान दिँदैन, भगवानको मार्गमा लगाउँदैन, भगवत तत्त्वको ज्ञान दिँदैन भने पिता पिता होइन, माता माता होइन, गुरु गुरु होइन, स्वजन स्वजन होइन। हेर्नुहोस् कस्तो शिक्षा दिनुपर्छ। यो शिक्षा दिनुभएको छ है ऋषभदेव भगवान्ले, कसरी दिनुभएको छ आफ्ना छोराहरूलाई, सय भाइ छोराहरूलाई। यहाँ त्यसै गरी ब्रह्माजीले धेरै ज्ञान दिएर अब सृष्टि विस्तार गर। ब्रह्माजीको त आफ्नो काम भनेको सृष्टि विस्तार गर्नु, सन्ततिले पनि त्यही गरून् भन्ने बाटो देखाउनु भयो। अनि हे राजा, मेरो सन्ततिहरूको पालन पोषण नै सबभन्दा ठुलो सेवा हुन्छ। अझै प्रजापालक तिमीमाथि भगवान् श्रीहरि समेत हे छोरा हो प्रसन्न हुनुहुन्छ भगवान् श्रीहरि। त्यसैले जुन प्राणीहरूप्रति यज्ञमूर्ति भगवान् श्रीहरि प्रभु स्वयं प्रसन्न हुनुहुन्न भने त्यस्ता प्राणीहरूको सबै परिश्रमहरू निश्चय नै बेकार हुन्छ। जुन कर्म गर्दाखेरि भगवान् श्रीहरि प्रसन्न हुनुहुन्न भने त्यस्ता प्राणीहरूको सबै परिश्रमहरू के हुन्छन्, बेकार हुन्छन्, निष्फल हुन्छन्। ल, यहाँबाट हजुरहरूले केही शिक्षा लिनुभयो त? मैले यति पवित्र कुरा बताएँ नि हजुर। हामीले जेसुकै कर्म गरौँ न, कर्म गर्दाखेरि भगवान् प्रसन्न हुने कर्म गर्ने हो हजुर। जे गर्दा हुन्छ भगवान् खुसी हुनुहोस्, बस भगवान्सँग प्रार्थना नै यही गर्ने हो, हे भगवान् मैले गरेका कर्मबाट हजुर खुसी हुनुहोस्, हजुर प्रसन्न हुनुहोस्। भगवान् भगवत अर्पण कर्म भनेकै त्यही हो, भगवान्लाई खुसी पार्न गरिने कर्म, भगवान्लाई खुसी पार्नको लागि गरिने कर्म बेकार हुन्छन्, किनभने तिनीहरूद्वारा साक्षात् आत्मालाई नै अनादर गरियो। यी कुराहरू भन्नुभयो। हे पापनाशक प्रभु पिताजी, अब मनुजीले भन्नुभयो, स्वयम्भू मनुले, हे पापनाशक प्रभु पिताजी, तपाईँको आज्ञा म सधैँ पालना गर्नेछु। यहाँ अहिलेको लागि प्रजाहरूको र मेरो पनि वासस्थान निर्देशन गरियोस्। अब हजुरले अहिले नै म र प्रजाहरू बस्ने ठाउँ कहाँ त, त्यो चाहिँ बताउनुहोस् न त, म कहाँ बसौँ, के गरौँ। अनि सम्पूर्ण प्राणीहरूको जुन निवास स्थान पृथ्वी हुन्, उनी प्रलय जलमा डुबेकी छिन्। अनि सबै प्राणीहरूको निवास स्थान भनेको पृथ्वी हो। पृथ्वी अहिले प्रलय जलमा, महाप्रलय जलमा, रसातलमा डुबेकी छिन्। त्यसैले हे पिताजी, पृथ्वीलाई जलबाट उद्धार गर्ने पहिला प्रयास गर्नुहोस्। पृथ्वीबाट जलबाट उद्धार गर्ने, पृथ्वीलाई उद्धार गर्न प्रयास गर्नुहोस् भन्नुभयो। कसले त? मनुजीले है। अनि मैत्रेयजीले भन्नुभयो, ब्रह्माजीले चाहिँ जलराशिभित्र त्यस प्रकार डुबेकी पृथ्वीलाई देखेर यिनलाई कसरी उतारौँला भनी एकाग्र बुद्धिले धेरै बेरसम्म विचार गर्नुभयो है। मनुले ब्रह्माजीले चाहिँ अब पहिला त ब्रह्माजीले नै विचार गर्नु, अब त्यो जल राशिमा डुबेको पृथ्वीलाई कसरी उद्धार गर्ने त हैन। ब्रह्माजीले विचार गर्न थाल्नुभयो, हेर्नुहोस् त के गरी गर्ने त, कसरी उतार्ने त त्यो पृथ्वीलाई, यस्तो पवित्र कुराहरू विचार गर्नुभयो। अनि मैले सृष्टि गर्न खोज्दा जलमा डुबेकी पृथ्वी रसातलमा पुगेकी थिइन्। मैले सृष्टि गर्न खोज्दा जलमा डुबेकी पृथ्वी रसातलमा पुगेकी थिइन्। त्यसैले यहाँ भगवानद्वारा सृष्टि कर्ममा नियुक्त गरिएका हामीहरूद्वारा के गर्न सकिन्छ र, हामीले के गर्न सकिन्छ र? म जुन प्रभुको केवल विचारबाट मात्र उत्पन्न भएँ, उहाँ परमात्माले नै मेरो काम गरिदिनुहोस्, उहाँ भगवानले नै मेरा सम्पूर्ण कर्म गरिदिनुहोस्, यसरी विचार गर्नुभयो। अनि त्यसपछि सुन्नुहोस् है, निष्पाप विदुरजी, यस्तो विचार गर्ने ब्रह्माजीको नासिका नाकको छिद्रबाट तत्काल नै बुढी औँठा बराबरको बराहको बच्चा उत्पन्न भयो। भगवान वराह अवतार भगवान त्यहाँ प्रकट हुनुभयो। वराह अवतार भगवानको जय। भगवान पहिले हेर्नुहोस् है अवतार भयो यहाँ। हे विदुरजी, त्यहाँ एउटा अत्यन्त आश्चर्यजनक कुरा के भयो भने, त्यो के हो भने आकाशमा रहेको त्यो वराह शिशु विदुरजीले हेर्दा हेर्दै एकैछिनमा हात्ती बराबर भएर बढ्यो। त्यो बराहको बच्चो त एकैछिनमा के भइदियो त, हात्ती बराबरको भयङ्कर ठुलो भएर बढ्यो त्यो बराहको बच्चा। आश्चर्यजनक थियो भने त नाकबाट सानो औँठा बराबरको निस्केको पृथ्वी तलमा हुने बित्तिकै त भयङ्कर ठुलो भएर निस्क्यो। अनि मरीचि आदि ब्राह्मणहरू कुमारहरू मनुसँगै ब्रह्माजीले त्यस वराह रूपलाई देखेर तरह तरहले तर्कना गर्न थाल्नु। त्यत्रो ठुलो भयङ्कर विराट होइन, भगवानको रूप देखेपछि त ठुलो तर्कनाले तर्कना गर्न थाल्नुभयो। ओहो, सुँगुरको रूपमा यो कुन चाहिँ दिव्य प्राणी प्रकट भयो? भगवानको ल यहाँबाट हामीले के थाहा पाउनु पर्यो, कुनै पनि प्राणीको अवहेलना गर्नुहुने रहेनछ। हामी त गाईलाई चाहिँ बडा मान्छौँ, सुँगुरलाई त हेला गर्छौँ नि होइन, यो त फोहोरमा बस्ने जात। भगवानको सुँगुरको पनि अवतार रहेछ कि रहेनछ त। भनेपछि कुनै पनि प्राणी भगवान्ले किरा अवतार लिएर पनि आउन सक्नुभएको हुन्छ, वृक्ष अवतार लिएर पनि आउन सक्नुभएको हुन्छ, सारी अवतार लिनु भएन र द्रौपदीको रक्षा गर्न हजुर अहिले बराह अवतार लिनु भएन, नृसिंह अवतार, कस्ता कस्ता अवतार हेर्नुहोस् त, कछुवा अवतार, यस्ता यस्ता अवतार छन् है हजुर भगवान्का। सुन्नुहोस् है। अनि मेरो नासिका छिद्रबाट निस्केको प्राणी निश्चय नै आश्चर्यजनक छ। बुढी औँठा बराबरको देखिएको थियो, त्यही नै केही समयपछि ठुलो शिला परिमाणको देखियो। अनि निश्चय नै उहाँ यज्ञ पुरुष भगवान्ले मेरो बुद्धिलाई मोहित पारिदिनु भएको होला। ब्रह्माजीले त्यो विचार गर्नुभयो, निश्चय नै यज्ञ पुरुष भगवान्ले मलाई मेरो बुद्धिलाई मोहित पार्न यस्तो गर्नुभएको होला भन्ने चाहिँ ब्रह्माजीलाई शङ्का लाग्यो। अनि आफ्ना पुत्रहरूका साथमा यस प्रकार विचार गरिरहनुभएका ब्रह्माजीको अगाडि पर्वत समान विशाल यज्ञमूर्ति भगवान्ले के गर्नुभयो, गर्जना गर्नुभयो। वराह अवतार भगवान्ले सही सर्वसमर्थ हरि भगवान्ले ब्रह्माजी र ती ऋषिहरूलाई समेत दिशा दिशामा प्रतिध्वनि निक्लने गरी आफ्नो भीषण गर्जनाले प्रसन्न पार्नुभयो, खुसी पार्नुभयो। अनि ब्रह्मादि सम्पूर्ण ऋषिहरूले मायाद्वारा वराह बन्नुभएको, वराह पनि भगवान मायाद्वारा बन्नुभएको है। भगवानको आफ्नो चिन्तालाई नाश गर्ने गर्जना सुनेर, त्यो भगवानको चाहिँ गर्जना कस्तो थियो त भन्दा ब्रह्माजीको चिन्ता जुन थियो त्यो चिन्तालाई नाश गर्ने गर्जना सुनेर जन तप र सत्यलोकमा बस्ने त्यहाँ उपस्थित सबै मुनिहरूले तिनै वेदका पवित्र मन्त्रहरूद्वारा भगवानको अद्भुत स्तुति गरे। ल, सारा वेदका मन्त्रले भगवानको अद्भुत स्तुति गरे। त्यसपछि वेदहरूद्वारा वर्णन गरिनुभएका प्रभुले ती सबै ऋषिहरूद्वारा गरिएको आफ्नो गुणको वर्णनलाई वेद स्वरूप मानेर, आफ्नो गुणको वर्णनलाई वेद स्वरूप मानेर देवताहरूको हितको लागि फेरि एकपटक गर्जना गरेर श्रेष्ठ हात्तीको जस्तै चाल देखाई जलभित्र पस्नुभयो। हेर्नुहोस्, हात्तीको जस्तो चाल देखायो भनेको लसक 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 हात्ती कसरी हिँड्छ होइन, लस्केर हिँड्छ, त्यसरी जलभित्र पस्नुभयो। पृथ्वी उद्धारक है, पृथ्वी उद्धारक कठोर शरीरवाला, पृथ्वीको उद्धार गर्ने कठोर शरीरवाला कडा रौँहरूले युक्त, भगवानको शरीर कस्तो थियो, कडा रौँहरूले युक्त छाला हुनुभएका, रौँ ठाडो होइन, भगवान वराह अवतार भगवानको रौँ त ठाडा न ठाडा पार्नुभएका, आकाशमा उडेर रौँहरू हल्लाउँदै आफ्ना खुरहरूले बादलहरूलाई तितर बितर पार्ने, भगवानका खुरले ती बादलहरूलाई तितर बितर पार्ने सेता दाँत भएका, भगवानको दाँत कस्तो सेता दाँत भएका वराहरूप भगवानको प्रकाशमय आँखाले युक्त भई अत्यन्त सुशोभित हुनुभयो। ल हेर्नुहोस् है, अत्यन्त सुशोभित हुनुभयो। यज्ञ पुरुष आफै परमात्मा भए पनि वराहका रूप नासिका छिद्रद्वारा पृथ्वीको अवस्थिति खोज्दै होइन, त्यो भगवानको त सुँड तिखो हुन्छ हेर्नुहोस् होइन, नासिका छिद्रद्वारा बँदेलले के गर्छ त, माटो त्यो मुखले नै खोताल्ने हो नि त होइन, खोताल्छ नि बँदेल, देख्नु भएको छ हजुरहरूले? गाउँघरतिर त हिजो चाहिँ मकै त सफा पारिसकेको छ बँदेल। बँदेल भन्ने मलाई चाहिँ थाहा छ है, अब मेरो जन्म त पहाडमा भएको हो नि त, पहिला सानोमा त्यही हुर्केकी हो। बँदेलले हेर्नुहोस् हिजो आज यति सफा पार्छ। बँदेल भगवानको एउटा अवतार है, अवतार रहेछ भगवानको अवतार। भेटियो भने पनि प्रणाम गर्नुपर्ने रहेछ हेर्नुहोस् है, भगवान बँदेल अवतार भगवानको। त्यसपछि छिद्रबाट पृथ्वीको अवस्थित खोस्रिन्छ पहिला सुँडाले हेर्नुहोस् है, खोर्दै क्रूर लाग्ने धाराहरूले युक्त भए पनि स्तुति गर्ने समस्त ऋषि मण्डलीलाई अत्यन्त शान्त दृष्टिले हेरेर जलभित्र प्रवेश गर्नुभयो। भगवान अब शान्त दृष्टिले होइन पृथ्वीलाई उद्धार गर्नु छ, अनि जलभित्र भगवान प्रवेश गर्नुभयो। पर्वत समान भगवानको शरीरको प्रहारले, पर्वत समान भगवानको शरीरको प्रहारले वक्षस्थल फाटेको त्यो समुद्रले नै होइन, समुद्र नै फाट्यो भगवानको प्रहारले। मानव पीडायुक्त शब्द निकाले ठुलो तरङ्गरूप हातलाई फैलाउँदै दुःखी भएर होइन पर्वतले समुद्रले, हे यज्ञ स्वरूप प्रभु, भगवान त यज्ञ स्वरूप हुनुभयो नि त होइन, यज्ञ नारायण होइन र वराह अवतार भगवानको, मलाई बचाउनुहोस् भनी रस त्यो जलले नै तुति गरे भगवानको। हेर्नुहोस् है, यज्ञ स्वरूप भगवानले बाण समान तिखा खुरहरूद्वारा त्यस अगाध जलराशिलाई चिर्दै रसातलमा सम्पूर्ण जीवहरूको आश्रयभूत पृथ्वी जसलाई प्रलय गर्ने समयमा त्यहाँ शयन गर्न इच्छुक भगवान आफैले लीन गर्नुभएको त्यो त्यस्तै पृथ्वीलाई देख्नुभयो। पृथ्वीलाई अब भगवान वराहले देख्नुभयो है। देख्नु भइसकेपछि जलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराद्वारा निकालेर, जलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराद्वारा निकालेर रसातलबाट माथि आउनुभएका भगवान अत्यन्त सुशोभित हुनुभयो। त्यहाँबाट निस्केका भगवान चाहिँ के हुनुभयो, अत्यन्त सुशोभित हुनुभयो। त्यही जलमा पनि आफूलाई रोक्न खोज्ने अत्यन्त पराक्रमी र गदा लिएर प्रहार गर्न आएको दैत्य हिरण्याक्षलाई सिंहले हात्तीलाई मारे झैँ है, सिंहले हात्तीलाई मारे झैँ आक्रमणकारीमाथि अत्यन्त रिसाएर, आक्रमणकारीमाथि अत्यन्तै रिसाएर वराहले सजिलैसँग त्यसलाई मार्नुभयो। हिरण्याक्षलाई कसरी मार्नुभयो? सजिलैसँग भगवान्ले हिरण्याक्षलाई मार्नुभयो। भगवानको गलामा र मुखमा त रगत लाग्नाले रातो माटो भएको पृथ्वीलाई प्रहार गर्ने हात्ती जस्तै, रातो माटो भएको पृथ्वी, त्यो पृथ्वीलाई हात्तीले त्यो लडीबुडी गर्दा हात्तीको शरीरमा कस्तो होला रातो माटो पुरै लागेर आएको हात्ती राताम्य हुन्छ कि हुँदैन हजुर? त्यस्तो देखिनु पऱ्यो हिरण्याक्षलाई मार्दाखेरि होइन। हिरण्याक्षलाई सिंहले हात्तीलाई मारे झैँ आक्रमणकारी अत्यन्त रिसाएर वराह भगवान्ले सजिलै मारिदिनु भयो हिरण्याक्षलाई। अनि भगवानको गलामा मुखमा रगत लाग्नाले रातो माटो भएको पृथ्वीलाई प्रहार गर्ने हात्ती जस्तै भगवान वराह अवतार भन्दा पुरा राताम्य रगतले पुरा शरीर नै रक्ताम्य भयो वराह अवतार भगवानको शरीर है, देह नै त्यस्तो भयो। त्यसपछि हे प्यारा विदुरजी, ल हेर्नुहोस् यस्तो दिव्य कथा है, मैले छोटो छोटो चटकट सटकट यति पवित्र कथा हो बहु। यो श्लोकले जे जे भन्न खोजेको छ, जति श्लोक पाठ गरेँ नि मैले हजुर, त्यति नै त्यो श्लोकको टुक्क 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 अर्थ मात्रै गर्दै गएको छ है। यसमा कुनै थप गर्नु मैले केही बढाइ चढाइ गरेको छैन, जे छ त्यसको सत्य अर्थ यहाँ चाहिँ अति पवित्र छ है। अनि यहाँ भन्नुभयो कसले त, मैत्रेय गुरुले, हे विदुरजी, गजराजले कमल पुष्पलाई सहसा धारण गरे झैँ, भनेको हात्तीको राजाले कमल फुललाई सहसा भनेको सजिलै गरी धारण गरे झैँ सेतो दाराद्वारा पृथ्वीलाई माथितिर ल्याउने भगवानलाई जानेर ब्रह्मा आदि समस्त ऋषिहरूले हात जोडेर वेद मन्त्रहरूद्वारा सुर्तीको पात जस्तो, होइन सुर्तीको पात है, मैले त देखाएको छैन कस्तो हुन्छ सुर्तीको पात, देख्नु भएको छ हजुरहरूले? देख्नु भएको छ भने कमेन्ट बक्समा मैले देखाएको छु भन्नुहोस् है, मलाई चाहिँ थाहा छैन कस्तो हुन्छ सुर्तीको पात है। निलो वर्ण हुनुभएका प्रभुको स्तुति गर्नुभयो है, सुर्तीको पात जस्तो निलो वर्ण हुनुभएका भगवान प्रभुको स्तुति गर्नुभयो। ऋषिहरूले भन्नुभयो भगवानको स्तुति हेर्नुहोस् है। हे यज्ञपति अच्युत भगवान, तपाईको जय होस्, जय होस्। आफ्नो वेदमय विग्रहलाई कम्पित गराउँदै गर्नुभएका तपाईलाई नमस्कार छ। वेदमय विग्रहलाई कम्पित गराउँदै गर्नुभएका हजुरलाई नमस्कार छ। जुन प्रकार रौँ छिद्रहरूमा यज्ञहरू लीन हुन्छन्, त्यस्ता पृथ्वी उद्धारार्थ वराह अवतार लिने तपाईलाई नमस्कार छ। पृथ्वीको उद्धारकै लागि भगवानले यो अवतार लिनुभएको है। कति राम्रो कुरा हेर्नुहोस् है, कति राम्रै व्याख्या छ। अब म भ्याउँछु, जति भ्याउँछु त्यति नै म हजुरहरूमा है, धेरै समय छैन, अब म लगभग 11-12 मिनट मात्रै लाइभमा बस्छु। हे प्रभु, तपाईँको जुन यज्ञमय स्वरूप छ, हे प्रभु तपाईँको जुन यज्ञमय स्वरूप छ, त्यो स्वरूप दुराचारीहरूको लागि देख्न नसकिने खालको छ। हजुरको यज्ञमय स्वरूप चाहिँ दुराचारीहरूले देख्न सक्दैनन्। प्रभुको छालामा वेदहरू, रौँमा कुश, आँखामा घिउ अनि चार चरणमा चाहिँ यज्ञका अधर्यु, ऋतिक, होता, उद्गाता चारजना छन् भनेर स्तुति गरियो। ल, भगवानको के रहेछ? छालामा वेद रहेछ, रौँमा चाहिँ कुश, आँखामा घिउ अनि चार चरणमा चाहिँ के के चाहिन्छ यज्ञमा? होता, अधर्यु, उद्गाता र ऋतिक, चारजना चाहिन्छ। यो चाहिँ चार चरण, भगवानका चार चरण चाहिँ यस्ता रहेछन् है। त्यसपछि हे भगवान, तपाईँको मुखमा श्रुक नामको हवनीय पात्र छ। मुखमा चाहिँ श्रुक, श्रुक भने नासिका छिद्रमा सुरो छ, लामो हुन्छ नि त होइन, सुरो जस्तै बँदेलको सुँड कस्तो हुन्छ, ठुलो हुन्छ होइन, लामो सुरो जस्तै। पेटमा चाहिँ इडा नामक द्रव्य छ, कानमा प्वालमा चमस पात्र छ। तपाईँको जुन चपाउने क्रिया छ अग्निहोत्र जस्तै छ। ल, अग्नि होइन, वराह यज्ञ भनिन्छ नि त, यज्ञ नारायण भनिन्छ। मुखमा चाहिँ ब्रह्मभाग पात्र छ, मुखभित्र प्वालमा ग्रहहरू छन्, मुखभित्र प्वालमा चाहिँ ग्रह छन्। ल, कति राम्रो कुरा हेर्नुहोस् त, यति राम्रा कुराहरू छन्। तपाईँको बारम्बार जन्मिनु दक्षिणीय इष्टिका यज्ञ हो। तपाईँको बार बार जन्मिनु होइन, जन्मिनु चाहिँ दक्षिणीय यष्टिका यज्ञ हो। तपाईँको घाँटी यज्ञको लागि अन्य तीन यष्टिका हुन्। घाँटी चाहिँ होइन, घाँटी चाहिँ त्यो यष्टिका हुन्। दीक्षा र यज्ञ समाप्त पछिका प्राहणीय र उदयनीय दुई इष्टिका नै तपाईँका दुईटा दारा, दुईपट्टि दारा हुन्छन् नि, त्यो चाहिँ यज्ञमा के चाहिन्छ? प्रायणीय र उदयनीय दुईटा इष्टिका चाहिन्छन्, त्यो चाहिँ हजुरको दुईटा दारा हुन्। यज्ञ स्वरूप तपाईँको जिब्रो नै प्रवर्ग नामक कर्म विशेष हो। तपाईँको शिर नै सत्य आवसथ्य नामक होमरहित उपासना सम्बन्धी अग्नि हुन्। ल, अग्नि हुन्। निश्चय नै तपाईँको प्राण नै इष्टका चयन हो। हजुरको प्राण नै इष्टका चयन हो। हे प्रभु, तपाईँको वीर्य चाहिँ सोम हो, अमृत। सोम भनेको तपाईँ बसाई तीन सवन हो। सात धातु चाहिँ यज्ञका विभिन्न सात संस्थाहरू हुन्, सात धातु हुन्छ है। अनि शरीरका जोर्नीहरू समस्त यज्ञ हुन्। हे भगवान, हजुरको तपाईँ यज्ञ अनुष्ठान मांसपेशी स्वरूप हुनुभएका सबै थरी यज्ञ स्वरूप हुनुहुन्छ हे प्रभु भनेर सारा ऋषिहरूले भगवानको यसरी वराह अवतार भगवानको स्तुति गरिएको छ। हेर्नुहोस् कति पवित्र कुराहरू है। अब यहाँ भन्नुहुन्छ सम्पूर्ण मन्त्र देवता द्रव्य स्वरूप समस्त यज्ञभूत कार्यरूप तपाईँलाई बारम्बार छ नमस्कार छ है। मन्त्र देवता द्रव्य स्वरूप समस्त यज्ञभूत कार्यरूप तपाईँलाई बारम्बार प्रणाम छ। हे प्रभु, वैराग्य भक्ति र मनको एकताद्वारा अनुभव हुने, वैराग्य भक्ति र मनको एकताद्वारा अनुभव हुने स्वरूपभूत ज्ञान अद्वैत ज्ञान विद्याका आचार्य समेत तपाईँलाई नमस्कार छ। भगवान कस्तो हुनुहुँदो रहेछ? वैराग्य भक्ति र मनको एकाग्रताद्वारा अनुभव हुने स्वरूपभूत ज्ञान अद्वैत ज्ञान। ल, भगवान त ज्ञान स्वरूप हुनुहुन्छ है। अद्वैत ज्ञान विद्याका आचार्य, अद्वैत ज्ञान विद्याका आचार्य समेत हजुर तपाईँलाई बारम्बार नमस्कार छ। कति राम्रो है, कसरी स्तुति गरेको छ हेर्नुहोस् त। यो त चार वेद 18 पुराणको सार हो हजुर यो स्तुति। सर यो लाइभमा हजुरहरू अहिले बुझ्न सक्नु भएन होला, म भिडियो पनि अपलोड गर्छु है, भिडियोतिर गएर आनन्दसँग भिडियो बस्छ, सुन्नुहोला। यति पवित्र कुराहरू चाहिँ दुर्लभ कुराहरू मैले बताइरहेको छु हजुर, सुन्नुहोला, बडा आनन्द हुन्छ। फुर्सद छैन भने पनि मोबाइल खोलेर सुनेर आफ्नो काम गर्दै यो सुन्दै गर्नुभयो भने बडा ज्ञान हुन्छ हजुर। आनन्दले एक बार होइन 15 बार सुने पनि फरक पर्दैन यो भिडियोलाई है। हजुरहरूले सुन्दै जानुहोला, आनन्द लिनुहोला, ज्ञान हुन्छ, केही न केही लाभ हुन्छ।
हानि चाहिँ हुँदैन, हानि केही हानि हुँदैन है यो कुरा सुन्दाखेरि। यस्तो दिव्य ज्ञान हो। म त्यही भएर एक घन्टा छोटो, म लाइभमा धेरै लामो समय बोल्न नसक्ने भएर छोटो छोटो भिडियो बनाउँछु, जोडिँदै जानुहोला, सुन्दै जानुहोला है त। अब यहाँ अर्को स्तुति छ। यहाँ जसरी वनबाट निस्किरहेको गजराजको दारामा राखिएको पातसहितको कमल पुष्प शोभित हुन्छ हैन, हात्तीको दारामा अडिएको त्यो पातसहितको त्यो कमल पुष्प जसरी शोभित हुन्छ, त्यसै गरी पृथ्वी उद्धारक हे प्रभु, यी तपाईँद्वारा दाराको अग्रभागले धारण गरिएकी पर्वत आदिले युक्त पृथ्वी अत्यन्त शोभित छ। पर्वतले युक्त भएकी पृथ्वी बडा शोभित छ हे भगवान। अथवा जसरी अति ठुलो मेघमाला समूहलाई आफ्नो चुचुरोमा धारण गर्नाले कुल पर्वतको अतिशय शोभा हुन्छ, त्यसै गरी तपाईँको दाँतले धारण गरिएको पृथ्वीद्वारा यो वेदमय वराह रूप पनि अत्यन्त शोभित छ। कति राम्रो कुरा हेर्नुहोस् है। तपाईँ पिता हुनुहुन्छ हे भगवान, हजुर पिता हुनुहुन्छ। यसर्थ चर अचर सम्पूर्ण प्राणीहरूको वासस्थानको लागि तपाईँकी पत्नी र जगतकी माता भएकी यस पृथ्वीलाई जलमाथि राख्नुहोस्, जलमाथि राखिदिनुहोस् हे प्रभु। तपाईँ सँगसँगै पृथ्वीलाई पनि हामी प्रणाम गर्दछौँ, पृथ्वी मातालाई पनि प्रणाम गर्छौँ। पृथ्वी माता हेर्नुहोस् त, माता भनेको छ नि त, पृथ्वी भनेको त माता हुन्। कति सहनशीला छिन् हेर्नुहोस्, कति सहन छिन् पृथ्वीले। पृथ्वीबाट पनि यो शिक्षा लिनुपर्छ भनेको छ नि त दत्तात्रेय भगवान् एकादश स्कन्धमा, म पछि बताउँछु है। हे भगवान्, तपाईँ बाहेक रसातलमा पुगेकी पृथ्वीको उद्धार गर्ने कार्य अरू कसले आँट्न सक्छ र? वराह अवतार भगवान बाहेक पृथ्वीको रसातलबाट उद्धार गर्ने आँट कुन चाहिँ भगवानले सक्छ र? कसले सक्छ र? कसले आँट गर्न सक्छ र? हे प्रभु, पृथ्वीको यो उद्धार कार्य विश्वको आश्चर्य भएको तपाईँले आफ्नो माया शक्तिद्वारा मात्रै पनि अत्यन्त आश्चर्यजनक यो संसारको रचना गर्नुभएको छ। यो अत्यन्त माया शक्तिद्वारा मात्रै पनि आफ्नो अत्यन्त आश्चर्यजनक यो संसारको रचना गर्नुभएको छ हे प्रभु भनेर यसरी अद्भुत स्तुति गर्नुभएको छ है। ल हेर्नुहोस्, यसरी स्तुति। अब एउटामा दुईटा छ श्लोक, अनि त्यसपछि यसको भूमिका आउँदा सकियो है। यति पवित्र कुराहरू छन्। हे प्रभु, वेद स्वरूप आफ्नो शरीरलाई तपाईँले हल्लाउँदा शरीरका रौँहरूबाट झरिरहेका शीतल जलकणहरूद्वारा भिजिरहेका हामी, भगवान्ले शरीर हल्लाउँदा शरीरका रौँबाट झरेको जल, पसिना आएन होला त भगवान्लाई त्यत्रो पृथ्वी उद्धार गर्दाखेरि? जैन जलमा डुब्नु भएको छ, ती रौँहरू भिजेका होलान्। यसरी छरपष्ट गर्दा रौँ चारै चारैतिर लागे। ती जलकणहरूद्वारा भिजेका हामी जन तप सत्यलोकमा बस्ने सम्पूर्ण ऋषिहरू त्यो जलले गर्दा अत्यन्त पवित्र छौँ। त्यो जल कहाँसम्म पुगेछ त हेर्नुहोस् त। जन तप सत्यलोक सारा ऋषिमुनिहरूका शरीरमा त्यो जल पर्यो, त्यो छिटो है। पार पाइ नसक्ने कर्म गर्नुहुने तपाईँका कर्महरूले को जुन यो सामान्य बुद्धिवाला मान्छे पार पाउन खोज्दछ, निश्चय नै त्यो मान्छेको बुद्धि बिग्रेको हो। हेर्नुहोस् है के भन्नुको, पार पाइ नसक्ने कर्म गर्नुहुने तपाईँहरूको जुन यो सामान्य बुद्धिवाला मान्छे पार पाउन खोज्छ भनेको जुन पार पाउनै नसकिने कुराहरू चाहिँ पार पाउन खोज्छ, निश्चय नै त्यो बुद्धि बिग्रिएको हो, त्यो सक्दैन, असम्भव कुराहरू। सम्पूर्ण जग्गा जुन तपाईँको योगमायाको सत्व आदि गुणको कारणले यस प्रकार मोहित भइरहेको छ, त्यस्ता हे प्रभु सबैको कल्याण गर्नुहोस्। हे भगवान्, हजुरले सबैको कल्याण गर्नुहोस्। यसरी स्तुति गरिएको छ। यो स्तुति सकियो। अनि मैत्रेयजीले भन्नुभयो, यस प्रकार ती ब्रह्मनिष्ठ मुनिहरूद्वारा स्तुति गरिनुभएका पृथ्वी रक्षक वराह भगवानले आफ्नो खुरले तम्बित गरेर जलमाथि पृथ्वीलाई थापित गर्नुभयो। खुरले तम्बित गरेर जलमाथि पृथ्वीलाई तम्बित गर्नुभयो। यस प्रकार रसातलबाट सहसा नै माथि ल्याइएकी पृथ्वीलाई जलमाथि राखेर समस्त प्रजाहरूका मालिक उहाँ विश्वक्सेन भगवान हरि के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। जलमाथि पृथ्वीलाई राखेर भगवान हरि अन्तर्ध्यान हुनुभयो। यसरी भगवान वराह अवतार भगवान कसरी प्रकट हुनुभएको रहेछ, छर्लङ्ग भयो कि भएन त हजुर? मेरो ध्यानपूर्वक यो लाइभमा जोडिनु भएको छ, सुन्नु भएको छ भने धेरै लाभ भएको छ हजुर। कति राम्रो कुरा छ कि यो 13औं अध्याय हजुरहरूले सबै छर्लङ्ग बुझ्नुभयो है। म यसरी पाठ पाठ अध्याय पछि जुनसुकै महत्त्वपूर्ण कुन लाग्छ मलाई होइन, अब आफूलाई रुचि लागेको सबै अध्याय उति नै महत्त्वपूर्ण छन्, तर म अहिले छानी छानी पहिला अध्याय अध्याय म व्याख्या गर्दै जान्छु। पछि फेरि म सिरियल्ली भागवत पहिला यो च्यानल बनाउने काम छ मेरो हजुर।
यो च्यानल बनाउनको लागि म बेला बेलामा छोटोमा लामो समय अहिले रेस्टमा छु होइन, स्वास्थ्यको कारणले गर्दा, त्यसैले म छोटो छोटो भिडियो लिएर आउँछु। हजुरहरूले लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला है, सपोर्ट पनि गरिदिनु होला। यो च्यानल बनाउनु छ, छिटै नै मैले 20,000 बनाउनु पर्नेछ, भर्खर 13,000 पुगेको छ, 20,000 फलोवर्स बढाउनु पर्नेछ है। त्यसैले सब्सक्राइब हजुरहरू सबैजनाले गरिदिन चाहिँ नभुल्नुहोस् है। जहाँ जहाँबाट हेर्नु भएको छ, सुन्नुभएको छ, पवित्र हुन्छ, लाभै मिल्छ, हानि चाहिँ हुँदैन। हजुरहरूलाई तिनवटा काम गरिदिने, लाइक गरिदिने, सब्सक्राइब गर्ने, सेयर गर्ने, हरे कृष्ण लेख्ने, एउटा कमेन्ट पनि छोडिदिनु होला मिठो है। मलाई थाहा हुन्न हजुरहरूले कहाँबाट हेर्नुभयो सुन्नुभयो। हेर्नुहोस्, यसरी अन्तर्ध्यान हुनुभयो भगवान्। यस प्रकार सारा पापहरूलाई नाश गर्ने कीर्तनीय लीलामय चरित्रवाला हरि भगवानको पृथ्वी उद्धार सम्बन्धी कल्याणकारी अत्यन्त प्रिय लीला प्रसङ्गलाई जसले भक्तिपूर्वक सुन्ला अथवा सुनाउला, त्यस्तो व्यक्तिको हृदयभित्र भगवान जनार्दन चाँडै प्रसन्न हुनुहुन्छ भनेर सरर बताइयो। अब मैले यो अलिकति बताउँदै आजलाई यति नै गर्छु है त। सम्पूर्ण कामनाहरू दिन समर्थ उहाँ भगवान प्रसन्न भइसकेपछि के कुरा पाउन बाँकी रहन्छ र? हजुर, भगवान खुसी भइसकेपछि पाउनु पर्ने के बाँकी रहन्छ र? तुच्छ विषय भोगहरूको के आवश्यकता छ र? किनभने अनन्य भक्तिद्वारा भजन गर्ने भक्तहरूलाई अन्तर्यामी परमात्माले साक्षात् नै दुर्लभ परमपद प्रदान गर्नुहुन्छ। हेर्नुहोस्, यति राम्रा कुराहरू छन्। अहो।